श्रीमद् भगवद् गीताको अध्याय 4 को शिक्षा लिएर म राजु पराजुली उपस्थित भएको छु। हामीहरूले पछिल्लो अध्याय 3 मा हामी को हौं, हामी हाम्रो मनलाई कसरी काबु गर्न सक्छौं, आफूले चाहे अनुसारको लक्ष्य अथवा सफलता कसरी पाउन सकिन्छ, कसरी गरेको कार्यबाट मात्र लक्ष्य प्राप्त गर्न सकिन्छ इत्यादि ज्ञान हामीहरूले हासिल गरेका थियौं। आजको चौथो भागमा नयाँ ज्ञान हामीले प्राप्त गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ। श्रीमद् भगवद् गीता अध्याय 4 ज्ञान कर्म सन्यास योग। अध्याय 4 मा 42 श्लोकहरू रहेका छन्। अध्याय 4 बाट हामीले यो ज्ञान पाउनेछौँ कि भगवानले कुन रूपमा यो धरतीमा कहिले अवतार लिने गर्नुहुन्छ, भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, गुरुद्वारा ज्ञान कसरी लिनुपर्छ, ज्ञान लिन किन आवश्यक छ इत्यादि शिक्षा प्राप्त गर्नेछौँ। श्री कृष्ण भन्नुहुन्छ, हे अर्जुन, म तिमीलाई जो महान गीता ज्ञान सुनाउँदैछु त्यो धेरै पहिला मैले यो पृथ्वीमा भनिसकेको थिएँ, तर समयको साथ त्यो विलुप्त हुँदै गयो। आज म फेरि तिमीलाई सुनाउँदैछु। यो सुनेर अर्जुन भन्नुहुन्छ, हे कृष्ण, तपाईँ त अहिले वर्तमान कालमा हुनुहुन्छ, फेरि तपाईँले धेरै पहिला नै यो कसरी गर्नुभयो? प्रश्नको उत्तर दिँदै श्री कृष्ण भन्नुहुन्छ, अर्जुन, तिमीलाई थाहा छैन कि तिम्रो र मेरो कति जन्म भइसकेको छ। जब जब यो संसारमा धर्मको नाश हुने गर्छ, यो धरतीमा मानवको रूपमा प्रकट हुने गर्छु र कर्म गरेर आफ्नो शरीर यहीँ छोडेर वापस जाने गर्छु। जो शिष्यले मलाई प्रेम गर्ने गर्छ, त्यसरी नै मैले पनि आफ्नो शिष्यलाई प्रेम गर्ने गर्छु। मैले यो संसारको निर्माण गरेँ, तर पनि मैले यो सोच्दिनँ कि यो सृष्टिको उत्पत्ति मैले गरेको हुँ। त्यसैले मनुष्यले पनि कर्म गर्दा यो सोच्नु हुँदैन कि यो मैले गरिरहेको छु। जो मनुष्यले कुनै पनि कर्मको फल तथा सुख दुःखदेखि हटेर जो कर्म गर्ने गर्छ त्यो नै सफल बन्ने गर्छ। जसलाई आफ्नो शरीरदेखि घमण्ड हुँदैन, उसलाई वशमा राख्ने गर्छ, त्यो मनुष्य नै महान बन्ने गर्छ। र अर्जुन, जो मनुष्य यो धरतीमा खुसी रहन सक्दैन भने त्यो कुनै पनि लोकमा गएर पनि खुसी हुँदैन, उसले खुसी पाउन सक्दैन। त्यसैले सबै मनुष्यले आफ्नो गुरुलाई चिनेर आफ्नो हृदयलाई जितेर लोभ लालच मोह छोडेर उनीहरूको सेवा गरेर अघि बढ्नुपर्छ। हे अर्जुन, तिमी जति सत्य र साँचो हुनेछौ त्यति नै एक्लो हुनेछौ, किनकि अनावश्यक भिड त यहाँ असत्य र झुटहरूको पछि लाग्ने गर्छन्। उनीहरूबाट त्यो ज्ञान सिक्नुपर्छ ताकि ठुला ठुला पापी पनि मेरो शरणमा आउन सकुन्। जसरी आगोले सुकेको काठलाई सजिलै जलाउने गर्छ, त्यसरी नै गुरुद्वारा सिकेको ज्ञानले अज्ञानताको अन्धकारलाई मिटाएर ज्ञानको प्रकाश छर्ने गर्छ। लगातार सत्य कर्म गर्ने मनुष्य मात्र तथा म प्रति श्रद्धा राख्नेलाई नै म प्राप्त हुने गर्छु। त्यसैले जसले पनि कर्मयोगद्वारा सबै कर्महरूलाई गरेर आफैलाई योग्य मानेर परमात्मालाई अर्पण गर्ने गर्छन्, त्यस्ता मनुष्यलाई उनीहरूले गरेको कर्मको फल मैले दिने गर्छु। त्यसैले हे अर्जुन, तिमी पनि ज्ञान बुझ कि तिम्रो कर्म तिमीले होइन बल्कि मैले गरिरहेको छु। यो चौथो अध्यायमा साफ साफ यो भनिएको छ कि जब जब यो धरतीमा मानवता हराएर जाने गर्छ, सबैतिर नकारात्मक ऊर्जा बन्ने गर्छ, तब तब भगवान कुनै न कुनै रूपमा प्रकट भएर धर्मलाई पुनः स्थापित गराउने गर्नुहुन्छ। यसमा यो पनि भनिएको छ कि यदि तपाईँ कसैबाट केही सिक्न चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँको मनमा उसप्रति सकारात्मक सोच सद्भाव हुनुपर्छ। कुनै लालच हुनु हुँदैन, कुनै नकारात्मक सोच पनि हुनु हुँदैन। हामीलाई ज्ञान दिन र लिन किन आवश्यक छ? किनकि हामी चाहे जुनसुकै क्षेत्रमा पनि कार्य गर्ने सोच्छौँ, त्यो क्षेत्र सम्बन्धी गुरुसँग ज्ञान अवश्य लिनुपर्छ। ज्ञानद्वारा नै जीवनमा हामीले सोचेको आँटेको लक्ष्य सजिलै भेट्न सक्छौँ, साथै परमेश्वरलाई पनि सजिलै भेट्न सक्छौँ। ज्ञान र कर्म जो कहिल्यै नाश हुँदैन, ज्ञान बढाउनाले बढ्ने गर्छ र घटाउनाले समाप्त हुन सुरु हुन्छ। खजानालाई खुला राखिँदैन, त्यसरी नै रहस्यलाई सबैको सामु खुलेर राख्नु हुँदैन, यसलाई गुप्त नै राख्नुपर्छ। यहाँ गुप्त भन्नुको अर्थ हो यसको सम्मान होस्। यो थियो अध्याय 4 ज्ञान कर्म र सन्यास योगको शिक्षा।